हेलो एभ्रिवान, आज म फेरि पनि तपाईँहरूमाझ चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियो चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि चाहिँ हाम्रो सिभिल इन्जिनियरिङको चाहिँ इरिगेसन सब्जेक्टको इरिगेसन यानि कि हाम्रो के रहेको छ भन्दाखेरि इरिगेसन एन्ड ड्रेनेज इन्जिनियरिङ रहेको छ। जुन सब्जेक्टको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि च्याप्टर 6 मा रहेको रिभर ट्रेनिङ वर्क्स, रिभर ट्रेनिङ वर्क्सबाट चाहिँ सोधिने प्रोभाबल थ्योरीहरू है। प्रोभाबल थ्योरीहरू चाहिँ मैले आज लिएर आएको छु तपाईँहरूमाझ। यसमा चाहिँ मिनिमम पनि हाम्रो के हुन्छ भन्दाखेरि यसमा चाहिँ हाम्रो एउटा मात्र न्युमेरिकल सोध्ने गर्दछ, ओन्ली वान प्याटर्नको न्युमेरिकल सोध्ने गर्दछ यसमा चाहिँ है। अब यसमा चाहिँ आजको भिडियोमा चाहिँ मैले चाहिँ तपाईँहरूमा चाहिँ रिभर ट्रेनिङ वर्क्सभित्रै पर्ने रिभर ट्रेनिङ वर्क्स भनेको के हो, रिभर स्टेजेस को बारेमा, classification of river training works, अर्को रहेको छ methods of river training works, र यहाँ चाहिँ हाम्रो design of guide ब्याङ्कको इजी वेमा कसरी चाहिँ डिजाइन गर्न सकिन्छ होइन। एउटा मात्र न्युमेरिकल हो। यी स्टेप्सहरू तपाईँले चाहिँ याद बुझ्नुभयो र याद गर्नुभयो भने चाहिँ मोर देन सफिसियन्ट हुने गर्दछ होइन। त्यो कुरो पनि आजको भिडियोमा चाहिँ हामी यतिसम्म चाहिँ डिस्कस गर्नेछौँ है। यसको चाहिँ 6वटा चाहिँ हाम्रो स्टेप्सहरू हुने गर्दछन् है। हाम्रो गाइड ब्याङ्कको चाहिँ हाम्रो गाइड ब्याङ्कको चाहिँ हाम्रो चाहिँ 6वटा स्टेप्सहरू हुने गर्दछन्। यी 6वटा स्टेप्स 100% चाहिँ तपाईँहरूले चाहिँ याद गर्नुभयो भने चाहिँ एकदमै तपाईँले चाहिँ यसबाट सोधिने न्युमेरिकल चाहिँ तपाईँहरूको चाहिँ एकदमै तपाईँले मिलाउन सक्नुहुनेछ है। यहाँ हेर्न सक्नुहुनेछ। यति कुरो चाहिँ आजको भिडियोमा हामी डिस्कस गर्नेछौँ र योभन्दा पछिको भिडियोमा चाहिँ एउटा न्युमेरिकल यही डिजाइन सम्बन्धित एउटा न्युमेरिकल गरेर चाहिँ अझै हामी आफ्नो कन्सेप्ट चाहिँ हामी क्लियर गर्नेछौँ है त। र मार्क्सको कुरा गर्ने हो भने चाहिँ हाम्रो चाहिँ यो च्याप्टर 6बाट चाहिँ टोटल 8 मार्क्सको आउने गर्दछ है। ल त आजको टपिक सुरु गरौँ। सबैभन्दा पहिलो चाहिँ river training works. River training works भनेको के हो भनेर पहिला बुझौँ है। रिभर ट्रेनिङ स्ट्रक्चर भनेर चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ यस्तो खालको स्ट्रक्चर जुन चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ रिभरमा के गरिन्छ भन्दाखेरि कन्स्ट्रक्ट गरिन्छ, ताकि हामीले चाहिँ रिभरलाई आफ्नो अनुसार चाहिँ हिँडाउन सकौँ होइन। आफ्नो अनुसार चाहिँ रिभरलाई चाहिँ फ्लो गराउनको लागि होइन, अथवा चाहिँ रेगुलेट गर्नको लागि चाहिँ जुन चाहिँ स्ट्रक्चर कन्स्ट्रक्ट गरिन्छ होइन, त्यो स्ट्रक्चरलाई नै हामी के भन्छौँ, रिभर ट्रेनिङ स्ट्रक्चर्स अथवा वर्क्स भनेर भन्छौँ होइन। यसको चाहिँ विभिन्न पर्पोज हुनसक्छ। हामीले रिभर ट्रेनिङ स्ट्रक्चर चाहिँ हामीले बनाउनको चाहिँ विभिन्न पर्पोज हुनसक्छ। जस्तै कि पहिलो पर्पोज भनेको चाहिँ हाम्रो फ्लोलाई चाहिँ कन्ट्रोल गर्नको, फ्लोलाई कन्ट्रोल गर्नको लागि, अर्को भनेको चाहिँ रेगुलेट गर्नको लागि, अर्को भनेको के हुनसक्छ भन्दाखेरि कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि हाम्रो अप स्ट्रिममा चाहिँ वाटरको के हुन्छ भन्दाखेरि चाहिँ वाटरको डेप्थ भनेको चाहिँ एकदमै के हुन्छ भन्दाखेरि वाटरको अप स्ट्रिममा चाहिँ वाटरको लेभल चाहिँ एकदमै कम हुनसक्छ, कम भइदिन्छ होइन हाम्रो चाहिँ। अनि जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ वाटरको लेभललाई चाहिँ राइज गर्नको लागि होइन, सर्टेन लेभलमा चाहिँ राइज गर्नको लागि चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि लो वाटर डेप्थ, यहाँ मैले यहाँ पनि लेखिदिएको छु, हेर्न सक्नुहुनेछ, to increase the low water depth, water डेप्थलाई चाहिँ बढाउनको लागि होइन अप स्ट्रिममा, ताकि के होस् भन्दाखेरि चाहिँ हामीले क्यानलबाट नेभिगेसनको लागि लग्नु पऱ्यो होइन। अनि हाम्रो चाहिँ के भन्छ रिभरमा चाहिँ अलिक पानी चाहिँ कम छ, त्यो केसमा पनि हामीले रिभर ट्रेनिङ वर्क्सहरू यानि कि स्ट्रक्चर्सहरू बनाएर चाहिँ रिभरलाई एउटा चाहिँ प्रपर माउन्ट गरेर चाहिँ हामीले चाहिँ बढाउन सक्छौँ भन्ने कुरो नै के हो त रिभर ट्रेनिङ स्ट्रक्चर्स, बुझ्नुभयो होला होइन। अब अर्को कुरो रहेको छ हाम्रो रिभर स्टेजेसको। अब रिभर स्टेज भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ हाम्रो रिभर चाहिँ ओरिजिन कहाँबाट हुन्छ त होइन, हाम्रो ओरिजिनदेखि लिएर चाहिँ रिभर चाहिँ हाम्रो माउन्टेनदेखि ओरिजिन हुन्छ र पछि गएर केमा हुन्छ, सीमा गएर चाहिँ मिक्स हुन्छ। त्यो मिक्स हुने क्रममा चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि रिभर चाहिँ चारवटा स्टेजबाट पास हुनुपर्ने हुन्छ होइन। र हाम्रो पहिलो स्टेज रहेको छ रकी स्टेज होइन। रकी स्टेज भन्नाले हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ यो भनेको हाम्रो फर्स्ट स्टेज हो, जहाँबाट चाहिँ रिभर चाहिँ ओरिजिनेट हुन्छ। कहाँबाट भन्दाखेरि चाहिँ माउन्टेन हिल्ली रिजनबाट चाहिँ हिल्ली माउन्टेन र हिल्लीबाट चाहिँ रिभर ओरिजिनेट हुने होइन। त्यो ओरिजिनेट हुने क्रममा चाहिँ कसरी चाहिँ यसले चाहिँ आफ्नो च्यानल बनाउँदै जान्छ भन्दाखेरि चाहिँ विभिन्न खालको चाहिँ यसले चाहिँ हाम्रो कटिङ गर्दै अथवा हामीले के भन्न सक्छौँ भन्दाखेरि डिसइन्टिग्रेट गर्दै होइन, त्यसरी चाहिँ के गर्छ भन्दाखेरि रिभरले चाहिँ आफ्नो च्यानल बनाउँदै जान्छ यो रकी स्टेजमा चाहिँ है। अनि बोल्डर स्टेज भन्नाले चाहिँ यसपछिको स्टेज के सेकेन्ड स्टेज भनेर बुझ्न सकिन्छ।
यो सेकेन्ड स्टेजमा चाहिँ के हुन्छ भन्दाखेरि बोल्डर स्टेज भनेको चाहिँ रकबाट चाहिँ रकी स्टेजबाट चाहिँ बोल्डर स्टेजमा चाहिँ इन्टर गर्ने फेजलाई चाहिँ हामी के भन्छौँ, बोल्डर स्टेज भन्छौँ। बोल्डर स्टेजमा चाहिँ के हुन्छ भन्दाखेरि रिभरको क्रस सेक्सनहरूमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो ठुल्ठुला बोल्डर्सहरू चाहिँ हामीले चाहिँ भेट्न सक्छौँ है यो स्टेजमा। अब तेस्रो स्टेज रहेको छ एलुभियल स्टेज। एलुभियल स्टेजमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो भनेको चाहिँ हाम्रो मेन्डरिङ स्टेज पनि हामीले भन्छौँ। यसमा के हुन्छ भन्दाखेरि रिभरको फ्लो चाहिँ एकदमै मेन्डरिङ टाइपको हुन्छ क्या है, मेन्डरिङ टाइपको हुन्छ, यानि कि रिभर चाहिँ एकदमै मेन्डरिङ गर्दै जान्छ। यानि कि यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूको क्रस सेक्सनमा चाहिँ सिल्ट र के स्यान्डहरू हुन्छ होइन। यो चाहिँ मेनली हामीले तराई रिजनतिर हेर्न सक्छौँ है। यो एलुभियल स्टेज भनेको पनि हामी बुझ्न सक्छौँ तराईतिरकै मेन्डरिङ हुने होइन। त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि रिभर अब मेन्डरिङ हुन थाल्यो होइन, नागबेली जस्तै के होइन, मेन्डरिङ हुने। मेन्डरिङ भइसकेपछि अब के हुन्छ, डेल्टा स्टेज। डेल्टा स्टेज भनेको के हो भन्दाखेरि सीमा चाहिँ गएर मिक्स हुनुभन्दा पहिला चाहिँ के हुन्छ, डेल्टा स्टेज हुन्छ। त्यो डेल्टा स्टेजमा के हुन्छ भन्दाखेरि यो हाम्रो मेन्डरिङ रिभरहरू चाहिँ के भन्छ भन्दाखेरि हाम्रो ब्रान्चेसहरूमा टुक्रिँदै जान्छ क्या, ब्रान्चेसहरूमा टुक्रिन्छ। ब्रान्चेसहरूमा टुक्रिँदै के हुने भन्दाखेरि चाहिँ यो डेल्टा फर्मेसन भएर चाहिँ के हुन्छ भन्दाखेरि सीमा गएर मिक्स हुन्छ। त्यो फेजलाई हामीले के भन्छौँ, डेल्टा स्टेज। तपाईँहरूको इक्जाममा पनि सोधेको हुन्छ है, विशेष गरी रिभर स्टेजेसहरू, राइट रिभर स्टेजेसहरू, यही चारवटा चाहिँ तपाईँहरूले चाहिँ स्टेज लेखिदिनुपर्छ र हल्का फुल्का डिस्क्राइब गरिदिनुपर्छ है। यो पनि हाम्रो कुरो भयो रिभर स्टेजको। मैले चाहिँ यहाँ चाहिँ विशेष गरी सोधिने थ्योरीहरू मात्र लिएर आएको छु है। तपाईँहरूले चाहिँ अरू एक्स्ट्रा कुराहरू जान्नु छ भने बुकहरू पढ्न सक्नुहुनेछ है। मैले चाहिँ यहाँ चाहिँ सर्ट डिस्क्रिप्सन दिनेछु ताकि बुझ्यो भने त आफै लेख्न सकिहालिन्छ। थ्योरी त जता जता नि हामीले चाहिँ थ्योरी पाइहाल्छौँ होइन, पाउन त नोटहरूमा धेरै भइहाल्छन्। मेन कुरो भनेको कन्सेप्ट बुझ्नु पऱ्यो, त्यति मात्र हो है। ल अब अर्को सोध्ने खालको भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि classification of river training works भनेर रहेको छ। यानि कि रिभर ट्रेनिङ वर्क्सलाई चाहिँ हामीले चाहिँ क्लासिफाई गर्न सक्छौँ है। यसलाई चाहिँ पर्पोजको आधारमा चाहिँ हाम्रो के गरिन्छ, क्लासिफाई गरिएको हुन्छ। तिनवटा क्लासिफिकेसन रहेको छ। पहिलो भनेको चाहिँ हाई वाटर ट्रेनिङ वर्क्स, अर्को भनेको लो वाटर ट्रेनिङ वर्क्स होइन, अनि अर्को भएको भनेको चाहिँ मिन वाटर ट्रेनिङ वर्क्स भनेर हाम्रो तिन प्रकारले चाहिँ हामीले रिभर ट्रेनिङ वर्क्सको क्लासिफिकेसन गर्न सक्छौँ है। अब पहिलो रहेको छ हाई वाटर ट्रेनिङ वर्क्स। पर्पोजको आधारमा भन्ने हो भने यदि हामीले चाहिँ quick disposal of maximum flood, यहाँ पनि लेखिदिएको छु मैले होइन, यो चाहिँ यदि हामीलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि क्विक डिस्पोजल म्याक्सिमम् फ्लड, बाढी आयो होइन, हाम्रो चाहिँ के भन्छ रिभरमा म्याक्सिमम् बाढी आउनेछ होइन, अनि वरिपरिको चाहिँ ल्यान्डहरूलाई चाहिँ प्रोटेक्ट गर्नुपर्ने छ होइन फ्लडबाट। त्यतिखेर चाहिँ हामीले चाहिँ युज गर्ने भनेको हाई वाटर ट्रेनिङ वर्क्स हो होइन। त्यस अन्तर्गत चाहिँ पर्ने भनेको मार्जिनल ब्याङ्क्स। मार्जिनल ब्याङ्क्सहरू चाहिँ के गर्छ भन्दाखेरि तपाईँले नि हेर्नुभयो होला रिभरको साइडहरूमा इम्ब्याङ्कमेन्टहरू होइन, इम्ब्याङ्कमेन्टहरू चाहिँ विशेष कन्स्ट्रक्ट गरिएको हुन्छ, त्यसलाई हामी मार्जिनल ब्याङ्क्सहरू भन्छौँ है। त्यो मार्जिनल ब्याङ्क्सको काम के हुन्छ भन्दाखेरि चाहिँ रिभरलाई चाहिँ एउटा आफ्नो फ्लो डिरेक्सनमा त्यसलाई बाउन्ड गरेर राख्ने, ताकि के नहोस् भन्दाखेरि फ्लड आउँदाखेरि क्विक डिस्पोजल होइन, क्विक त्यो रिभरको फ्लोलाई पनि पास गरोस् भेलोसिटी बढाएर, अनि ताकि अनि वरिपरि भएको ल्यान्डहरूलाई पनि कुनै पनि क्षति नपुग्योस् भनेर चाहिँ बनाइने के भन्छ रिभर ट्रेनिङ वर्क्सलाई चाहिँ हाई वाटर ट्रेनिङ वर्क्स भनेर भन्छौँ। अर्को रहेको छ लो वाटर ट्रेनिङ वर्क्स भनेर हामीले बुझ्न सक्छौँ। लो वाटर ट्रेनिङ वर्क्स भनेको चाहिँ के को लागि भन्दाखेरि चाहिँ हामीले चाहिँ के हुन्छ भन्दाखेरि समटाइम्स भन्दाखेरि यो क्यानलमा चाहिँ हामीले चाहिँ नेभिगेसन यानि कि विभिन्न एग्रिकल्चर पर्पोजको लागि चाहिँ वाटरहरू लग्ने गर्छौँ होइन, नेभिगेसनहरू अरू विभिन्न पर्पोज हुनसक्छ क्यानलमा लगाउँदाखेरि। अब हाम्रो के भइदिन्छ भन्दाखेरि अप स्ट्रिममा चाहिँ वाटर लेभल एकदमै कम छ होइन, यसको अनि त्यो केसमा चाहिँ के गर्नु पऱ्यो, वाटर लेभल त राइज गर्नु पऱ्यो, नभए त क्यानलमा चाहिँ कसरी पास गर्ने भनेर चाहिँ त्यतिखेर चाहिँ हामीले चाहिँ बाउन्ड गरेर ल्याउने भनेको चाहिँ रिभर ट्रेनिङ वर्क्स भनेको चाहिँ लो वाटर ट्रेनिङ वर्क्स भनेर भन्न सकिन्छ। यो यहाँ पनि लेखिदिएको छु, तपाईँले पढ्न सक्नुहुन्छ। Constructed for providing sufficient water depth for navigation during के भनेको छ लो फ्लो पिरियड भनेर। यो जेनरली के युज गरिन्छ, स्पर्सहरू युज गरिन्छ, स्पर्सहरू कन्स्ट्रक्टेड गरिन्छ लो वाटर ट्रेनिङ वर्क्सहरूको लागि है। भने अर्को रहेको छ mean water training works. Mean water training works भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ यदि हामीलाई चाहिँ यो हाम्रो रिभरमा चाहिँ एकदम सेडिमेन्टहरू चाहिँ एकदमै धेरै छन् होइन, सेडिमेन्टका लोडहरू अथवा बेड लोडहरू विभिन्न छन् भने चाहिँ त्यसलाई चाहिँ क्विक डिस्पोजल गर्नु पऱ्यो भने त्यतिखेर चाहिँ कन्स्ट्रक्ट गरिने रिभर ट्रेनिङ वर्क्सलाई चाहिँ हामी मिन वाटर ट्रेनिङ वर्क्स भनेर भन्छौँ। यो पनि तपाईँले क्लासिफिकेसन सोधेको हुन्छ, यो तिनवटा चाहिँ तपाईँले लेखिदिनु पर्ने हुन्छ, सर्टेन डिस्क्रिप्सन गरिदिनु पर्ने हुन्छ है। आशा यो पनि बुझ्नुभयो होला। Classification of river training works पनि हाम्रो सकिहाल्यो है। अब अर्को रहेको छ methods of river training works. र हाम्रो मार्जिनल इम्ब्याङ्कमेन्टभित्र अब हाम्रो के हुन्छ, रिभर ट्रेनिङ वर्क्सभित्र चाहिँ हाम्रो के पढ्ने के के रहेका छन् भन्दाखेरि चाहिँ मार्जिनल इम्ब्याङ्कमेन्ट होइन, मार्जिनल इम्ब्याङ्कमेन्ट प्रोभाइड गर्ने, guide bank, spurs, artificial cut off, pitched bank, bandling भनेर रहेको छ। मार्जिनल इम्ब्याङ्कमेन्ट भनेको कस्तो पहिलो बुझौँ है। मार्जिनल इम्ब्याङ्कमेन्ट भनेको चाहिँ यस्तो खालको चाहिँ अर्थेन इम्ब्याङ्कमेन्ट होइन, जुन चाहिँ के गरिन्छ, कन्स्ट्रक्टेड गरिन्छ होइन, चाहिँ जसले चाहिँ रिभरको प्यारलमा, मानौ कि यो रिभर छ अरे होइन, यसरी रिभर फ्लो हुँदैछ अरे, यसरी रिभरकै प्यारलमा चाहिँ यदि हामीले चाहिँ के गरिन्छ भन्दाखेरि अर्थेन इम्ब्याङ्कमेन्ट्सहरू कन्स्ट्रक्ट गर्ने होइन, ताकि यस्तो खालको अर्थेन इम्ब्याङ्कमेन्ट्स जसलाई हामीले लिप्स पनि भनेर भन्छौँ है, मानौ यस्तो खालको छ अरे होइन, LEVS भनेर पनि भनिन्छ। यसलाई चाहिँ हामीले विशेष गरी मार्जिनल इम्ब्याङ्कमेन्ट भन्छौँ। यहाँबाट चाहिँ के कन्क्रिटिङ गरेको हुन्छ, यहाँबाट चाहिँ रिभर फ्लो हुने भयो है। यसरी रिभर फ्लो हुँदैछ, रिभरको साइड साइडमा चाहिँ रिभरलाई चाहिँ बाउन्ड गर्नको लागि यहाँ साइड साइडमा कन्स्ट्रक्ट गरिएकोलाई चाहिँ हामीले के भन्छौँ, मार्जिनल इम्ब्याङ्कमेन्ट भनेर भन्छौँ है। यसलाई चाहिँ हामी के भन्छौँ, लिप्स, LEVEE, lip पनि भनेर भनिन्छ, LEVES है। अब अर्को रहेको छ हाम्रो गाइड ब्याङ्क। गाइड ब्याङ्क भनेको त हामीले बुझिहाल्यौँ, मेनली भनेको चाहिँ यो भनेको गाइड ब्याङ्क भनेको चाहिँ यो हाइड्रोलिक स्ट्रक्चर्स, हाम्रो के भन्छ हाइड्रोलिक स्ट्रक्चर जस्तै कि हामीले ब्यारेजहरू, वेयर्सहरू बनाउँछौँ है। ब्यारेज वेयर्सहरूको लागि चाहिँ वाटर सप्लाई गर्नु पर्यो होइन, ब्यारेज वेयर्सहरूको लागि चाहिँ वाटर सप्लाई गर्नु पर्यो। त्यो केसमा चाहिँ हामीले के गर्ने गर्छौँ भन्दाखेरि विशेष गरी चाहिँ यो हामीले गाइड ब्याङ्क्सहरू बनाउने गर्छौँ। के हुन्छ भन्दाखेरि वाटर के गर्नु पर्यो भन्दाखेरि चाहिँ वाटरलाई बाउन्ड गरेर चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, पठाउनु पर्ने हुन्छ। त्यो केसमा चाहिँ युज गर्ने भनेको गाइड ब्यान्ड हो होइन, गाइड बन्ड भनेर पनि भन्छ अथवा गाइड ब्याङ्क भने पनि हुन्छ है। यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ यो भनेको अप स्ट्रिम हुन्छ हाम्रो होइन, यो भनेको चाहिँ हाम्रो ब्रिजको एक्सिस भयो अरे होइन, ब्रिज एक्सिस भयो। अनि त्यसपछि त्यसै गरी अब हाम्रो चाहिँ यो चाहिँ के भयो, यो चाहिँ डाउन स्ट्रिम भयो है। डाउन स्ट्रिम यो अप स्ट्रिमबाट पानी वाटर फ्लो हुन्छ। यसरी चाहिँ के भन्छ हाम्रो रिभरलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ गाइड गर्दै हाम्रो कतातिर ल्याउने, हाम्रो स्ट्रक्चरतिर लिएर आउने। हाइड्रोलिक स्ट्रक्चर हामीले यहाँ बनाएका हुन्छौँ, ब्यारेज अथवा वेयरहरू बनाएको हुन्छौँ है। त्यस्तो ल्याउने स्ट्रक्चरलाई हामी गाइड बन्ड भनेर अथवा गाइड ब्याङ्क भनेर भन्छौँ। यही गाइड ब्याङ्कको हामीले डिजाइन गर्नुपर्ने हुन्छ, यसको कुरो पनि हामी अहिले गर्नेछौँ। अर्को रहेको छ हाम्रो स्पर्स। स्पर्स भनेको के हो भन्दाखेरि चाहिँ रिभर फ्लोको, रिभर जस्तै कि मानौ यसरी रिभर फ्लो हुँदैछ अरे होइन, रिभर फ्लोको चाहिँ पर्पेन्डिकुलर डिरेक्सनमा यस्तो खालको बनाउन सकिन्छ होइन। तिन खालको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि स्पर्सहरू हुन्छ, एउटा एट्र्याक्टिङ स्पर्स, डिफ्लेक्टिङ स्पर्स र रिपेलिङ स्पर्स। स्पर्सहरूको काम के हुन्छ भन्दाखेरि यसले चाहिँ फ्लोलाई चाहिँ कन्ट्रोल गर्दै कन्ट्रोल गर्दै ल्याउने काम हुन्छ होइन, स्पर्सको पनि बुझ्नुभयो होला। अब अर्को रहेको छ artificial cut off. Artificial cut off भनेको जेनरली हामीले के गर्छौँ भन्दाखेरि अब हाम्रो मेन्डरिङ रिभर छ अरे है, यस्तो खालको मेन्डरिङ रिभर छ अरे होइन, यस्तो खालको मेन्डरिङ रिभर छ अरे। यो मेन्डरिङ रिभरको चाहिँ यदि फ्लोलाई चाहिँ हामीले के गर्नु पऱ्यो, डाइभर्ट गर्नु पऱ्यो होइन, स्ट्रेट डिरेक्सनमा डाइभर्ट गर्नु पऱ्यो। त्यो केसमा चाहिँ यो चाहिँ आर्टिफिसियल कट अफको युज गरिन्छ। यो भनेको डाइभर्जिङ भनेर बुझ्न सकिन्छ। यसलाई हामी के भन्छौँ भन्दाखेरि पाइलट च्यानल भनेर भनिन्छ, यसलाई आर्टिफिसियल कट अफ भनेर भनिन्छ है। आर्टिफिसियल कट अफ यो भनेको चाहिँ मेन्डरिङलाई चाहिँ डाइभर्ट, यहीँबाट डाइभर्ट गर्ने, स्ट्रेट पाथमा डाइभर्ट गर्नको लागि युज गरिने चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सिम्पल भन्नुपर्दा आर्टिफिसियल कट अफ है। अर्को रहेको छ पिच्ड ब्याङ्क। पिच्ड ब्याङ्क भनेको चाहिँ के गर्ने भन्दाखेरि ब्याङ्कलाई पिच गर्ने, सर्टेन स्टोन पिचिङ हुनसक्छ अथवा कन्क्रिट पिचिङ जे पनि हुनसक्छ, जुनसुकै पिचिङ गरेर हाम्रो हाइड्रोलिक स्ट्रक्चरलाई चाहिँ प्रोटेक्ट गर्नको लागि चाहिँ पिच गर्ने होइन, पिच गर्ने ताकि स्कोरिङ नहोस् भन्नको लागि चाहिँ बनाइने भनेको पिच्ड ब्याङ्क। अर्को रहेको छ ब्यान्डलिङ। ब्यान्डलिङ भनेको चाहिँ सिम्पल भाषामा बुझ्नु पर्दाखेरि चाहिँ ब्यान्डलिङ भनेको के हो भन्दाखेरि स्यालो रिभर, यानि कि डेप्थ कम भएको रिभर होइन, डेप्थ कम भएको रिभरहरूलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ मेन च्यानलमा चाहिँ ल्याउने। मेन च्यानलमा के गर्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ रिक्वायर्ड डेप्थ, आफ्नो चाहिँ मेन च्यानलको चाहिँ रिक्वायर्ड डेप्थ चाहिँ मेन्टेन गर्नको लागि होइन, यो स्यालो डेप्थ यानि कि कम डेप्थ भएको रिभरहरूलाई चाहिँ हामीले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ कन्फाइन गर्दै यसमा चाहिँ मिक्स गर्ने, काम नै के हो त ब्यान्डलिङको काम हुने रहेको छ भन्ने कुरो बुझ्न सक्नुहुन्छ। यो सँगसँगै हाम्रो method of river training works पनि हाम्रो सकिहाल्यो है। मैले चाहिँ तपाईँहरूलाई चाहिँ ओन्ली सर्टेन कन्सेप्टहरू भनिदिँदैछु होइन, ताकि तपाईँलाई चाहिँ एक्जाममा लेख्न चाहिँ एकदमै सजिलो होस् भन्ने कुरो हिसाबमा मात्र। डिटेल पढ्नको लागि त तपाईँले चाहिँ बुकैहरू पढ्नुपर्ने हुन्छ होइन। मैले चाहिँ एक्ज्याक्ट के के हो भन्ने कुरो चाहिँ मैले मात्र बुझाउँदैछु है। यति कुरो चाहिँ तपाईँले बुझ्नुभयो होला। यति गर्दै चाहिँ हाम्रो चाहिँ के भइसकेको छ भन्दाखेरि चाहिँ यो थियोरी पोर्सन आयो भने यहीँभित्रबाट आउँछ होइन। अब अर्को रहेको छ हामी डिजाइनिङतर्फ लाग्छौँ, डिजाइन अफ गाइड ब्याङ्क। अब हाम्रो थ्योरीमा सोध्ने भनेको कहिलेकाहीँ के सोधिन्छ भन्दाखेरि डिजाइन अफ गाइड ब्याङ्कको चाहिँ 6वटा स्टेप्स लेख्नुहोस् होइन, 8 मार्क्समा चाहिँ 6 मार्क्समा त्यस्तै गर्दै सोधिदिने गर्दछ। त्यसैले यसको चाहिँ इक्वल्ली इम्पोर्टेन्ट छ है। यो चाहिँ थ्योरीमा पनि इम्पोर्टेन्ट छ र न्युमेरिकल पनि सोधिने गर्दछ। त्यो न्युमेरिकल गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि तपाईँहरूले 6वटै स्टेपको न्युमेरिकल गर्नुपर्ने हुन्छ। अब यसको डिजाइनिङ स्टेप्सहरू बुझौँ है। हाम्रो डिजाइनिङ स्टेप्स के छ भन्दाखेरि सबैभन्दा पहिलो लेन्थ अफ वाटरवे। अब वाटरवे केलाई भन्ने त होइन, मानौ कि रिभर, अब हामीले गाइड ब्याङ्क भनेर त बुझिहाल्यौँ, यसलाई हामीले गाइड ब्याङ्क भन्छौँ होइन, जसले चाहिँ के गर्छ भन्दाखेरि रिभरलाई गाइड गर्दै लिएर आउँछ भन्नुको अर्थ दुईतर्फै तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ क्यानलहरू कतै भिजिट गर्न जानुभएको छ भने त्यहाँ पनि हेर्न सक्नुहुनेछ है। के हुन्छ भन्दाखेरि यहाँ दुवै साइडमा चाहिँ गाइड ब्याङ्कहरू रहेको हुन्छ, गाइड ब्याङ्क रहेको हुन्छ। अनि यो चाहिँ के हुन्छ, यहाँ चाहिँ यो हाम्रो ब्रिज एक्सिस हुन्छ। यहाँ चाहिँ सर्टेन के गरेको हुन्छ भन्दाखेरि हाइड्रोलिक स्ट्रक्चरहरू बनाइएको हुन्छ, ब्रिज एक्सिस भनेर रहेको छ है। अनि यो ब्रिज एक्सिस हो, यो भनेको चाहिँ अप स्ट्रिम हो, यो भनेको डाउन स्ट्रिम हो। सबैभन्दा पहिला हामीले डिजाइन गर्ने भनेकै यही कुरो है। अब यसको के डिजाइन गर्नु पर्यो, कति लेन्थ अफ वाटरवे राख्ने होइन। वाटरवे भनेको के हो त भन्दाखेरि कति लेन्थमा चाहिँ वाटर फ्लो हुन्छ त भन्ने कुरो नि के हो त लेन्थ अफ वाटरवे होइन। कति डिस्चार्ज पास गर्नुपर्ने छ होइन, त्यसको आधारमा चाहिँ हामीले चाहिँ के हुन्छ यो वाटरवे कतिको वाटरवे राख्दाखेरि चाहिँ स्मुथली विदाउट स्करिङ चाहिँ इजिली चाहिँ वाटर चाहिँ पास हुनसक्छ भन्ने कुरो नै के हो त वाटरवे हो। सुरुमा वाटरवे निकाल्नुपर्ने हुन्छ होइन, यानि कि लेन्थ अफ रिभर कति लेन्थसम्म चाहिँ रिभर चाहिँ यो विथ यो लेन्थ भनेर बुझ्न सक्नुहुनेछ, यति चाहिँ विथमा चाहिँ रिभर फ्लो हुने हो। यसरी रिभर यहाँबाट फ्लो हुँदै आउँछ, यानि कि रिभरको पाथ भनेर पनि बुझ्न सकिन्छ। लेन्थ अफ वाटरवे, पहिला वाटरवे पत्ता लगाउने, वाटरवे पत्ता लगाइसकेपछि पहिलो स्टेप हेर्न सक्नुहुन्छ, step 1 length of waterway. Waterway पछि अब हामीले चाहिँ यो गाइड ब्याङ्क जुन छ नि यो चाहिँ कर्भ पोर्सन राखिन्छ होइन, ताकि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि म्याक्सिमम् स्कोरिङ हुनसक्छ होइन। त्यही भएर चाहिँ यहाँ साइड साइडमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँ कर्भ हेडहरू राखिएको हुन्छ। यो कर्भ हेडको पनि हामीले डिजाइन गर्नुपर्ने हुन्छ, यानि कि हामीले चाहिँ अप स्ट्रिममा यो गाइड ब्याङ्कको लेन्थ कति राख्ने, यानि कि अप स्ट्रिमको गाइड ब्याङ्कको लेन्थको डिजाइन गर्नुपर्ने हुन्छ, गाइड ब्याङ्कको लेन्थ है, गाइड ब्याङ्कको लेन्थ। अर्को भनेको डाउन स्ट्रिमको गाइड ब्याङ्कको लेन्थ भनेर रहेको छ, down stream guide bank length है। गाइड ब्याङ्कको लेन्थ हामीले डिजाइन गर्नुपर्ने हुन्छ। लेन्थ पछि अर्को रहेको छ यो रेडियस, यो कर्भ, यो जुन हामीले यो कर्भ हेड राख्छौँ नि, अप स्ट्रिममा कति रेडियसको राख्ने होइन, तेस्रो स्टेप हाम्रो त्यही हुन्छ, अप स्ट्रिममा कति रेडियसको राख्ने र हाम्रो डाउन स्ट्रिममा कति रेडियसको राख्ने, दुवैमा फरक फरक हुन्छ है। अनि अर्को रहेको छ अब यो जुन हामीले कर्भ हेड राख्छौँ त्यो चाहिँ कति डिग्रीमा राख्ने होइन भन्ने कुरो पनि त्यसैमा आउँछ है। अब यति भइसकेपछि अब हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यति भइसकेपछि हाम्रो अर्को स्टेप चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अर्को भनेको छ cross section of guide bund, यानि कि गाइड बन्ड, यो गाइड बन्ड चाहिँ कति हाइटमा राख्ने होइन, सर्टेन हाइट त हुन्छ यसको होइन, किनकि सर्टेन कन्क्रिट गरेर यसलाई चाहिँ सर्टेन जहिले पनि के गरिन्छ भन्दाखेरि हाम्रो अप स्ट्रिमको टोटल एनर्जीले यहाँ टिएल भन्दा चाहिँ के गरिन्छ भन्दाखेरि टिएल र फ्री बोर्ड जोडेर चाहिँ त्यति हाइटको चाहिँ बनाइन्छ। अब त्यसको हामीले बेड लेभल पनि निकाल्नुपर्ने हुन्छ, त्यसको हाइट निकाल्नुपर्ने हुन्छ, हाइट अफ गाइड बन्ड त्यो कसरी निकाल्ने त्यो कुरो पनि डिजाइन रहेको छ, त्यो पनि डिजाइन गर्नुपर्ने हुन्छ। अर्को भनेको अब यो गाइड बन्ड त बन्यो, अब यसको स्लोपलाई पनि त प्रोटेक्सन गर्नु पऱ्यो, नभए त वाटरले के गर्छ स्कर्ट गरेर लान्छ होइन। त्यही भएर त्यसको स्लोप प्रोटेक्सन कसरी गर्ने, कति थिकनेसको राख्ने, त्यो पनि एउटा डिजाइन भयो, त्यो पनि एउटा स्टेप भयो है। त्यसपछि रहेको छ लन्चिङ एप्रोन। लन्चिङ एप्रोन भनेर चाहिँ हामीले के भन्छौँ भन्दाखेरि यहाँ सेक्सन काटिसकेपछि यसको वरिपरि होइन, वरिपरि चाहिँ अब हामीले चाहिँ के गर्छौँ, यहाँ सेक्सन काटिसकेपछि यसको हामीले लन्चिङ एप्रोन यानि कि वाटरबाट चाहिँ प्रोटेक्ट गर्नको लागि, स्लोपलाई प्रोटेक्ट गर्नको लागि अब माथिबाट त स्टोन पिचिङ गरे आउँछ, यदि त्यो स्टोनलाई चाहिँ सपोर्ट गर्नको लागि, त्यो स्टोन पिचिङ गरेकोलाई चाहिँ सपोर्ट गर्नको लागि चाहिँ हामी लन्चिङ एप्रोन बनाउँछौँ, ताकि के होस् भन्दाखेरि रिभरले चाहिँ त्यो स्टोन पिचिङलाई चाहिँ नबगाओस् भनेर चाहिँ हामीले चाहिँ लन्चिङ एप्रोन पनि राख्ने गर्छौँ। लन्चिङ एप्रोन पनि एउटा डिजाइन रहेको छ। त्यति गरिसकेपछि हाम्रो यसको डिजाइन कम्प्लिट हुन्छ। अब ल एउटा एउटा स्टेप हेर्दै जाऊँ है। सबैभन्दा पहिलो रहेको छ length of waterway. Length of waterway निकाल्नको लागि हाम्रो के छ भन्दाखेरि च्याप्टर 4 मा लेसीको रिजाइम थ्योरी भनेर रहेको छ। लेसिसले दिएका हाम्रो रिजाइम थ्योरी है, लेसीको रिजाइम थ्योरी रहेको छ। त्यो लेसीको रिजाइम थ्योरीले चाहिँ हाम्रो चाहिँ एउटा इक्वेसन के दिएको छ भन्दाखेरि P equal to 4.75 root under Q भनेर दिएको छ। यसबाट चाहिँ लेन्थ अफ वाटरवे हाम्रो आउँछ हैन, लेन्थ अफ वाटरवे आउँछ। तर हामीले चाहिँ जो यसबाट आएको भ्यालुलाई डाइरेक्ट युज गर्दैनौँ। के गर्छौँ भन्दाखेरि 20% एक्स्ट्रा बढाउँछौँ है। यो जुन चाहिँ हाम्रो लेन्थ अफ वाटरवे आउँछ त्यसलाई 20% एक्स्ट्रा बढाउने। किन बढाउने भन्दाखेरि चाहिँ हामीले सर्टेन पार्ट्सहरू राख्ने गर्छौँ इन कन्ट्र्याक्सन, किनकि यहाँ अब यो त हामीले चाहिँ हेरेकै छौँ, यो गाइड बन्ड भन्ने बित्तिकै त यो त हल्का कर्भ छ, सबै ठाउँमा चाहिँ के नहुन सक्छ, इक्वल डिस्टेन्स नहुन सक्छ, साथै सर्टेन ठाउँमा चाहिँ कन्ट्र्याक्सन हुनसक्छ। त्यसलाई चाहिँ कम्पन्सेट गर्नको लागि 20% एक्स्ट्रा लिने गर्छौँ है। त्यति कुरा बुझ्नु होला। एल is equal, त्यही भएर चाहिँ हामीले 20% बढाएर 1.2 इन्टु पी, यहाँबाट आएको भ्यालुलाई 1.2 times that of P होइन गरेर चाहिँ हामीले बढाउने गर्छौँ। त्यो भनेको हामीले न्युमेरिकलमा पनि क्लियर हेर्न सक्छौँ होइन। यसपछिको भिडियोमा न्युमेरिकल पनि आउनेछ। ल गाइड ब्याङ्क लेन्थ अर्को सेकेन्ड स्टेप रहेको छ, गाइड ब्याङ्कको लेन्थ। मैले भने जस्तो नि यो गाइड ब्याङ्कको लेन्थ अब निकाल्नुपर्ने हुन्छ, किनकि अब अप स्ट्रिम पोर्सनमा त हामीले सबसे बढी चाहिँ गाइड ब्याङ्कको लेन्थ राख्छौँ, किनकि हाम्रो डाउन स्ट्रिममा त कामै छैन। हामीले त मेन भनेको वाटरलाई चाहिँ के गर्दै बाउन्ड गर्दै कहाँसम्म ल्याउनु पर्ने, यहाँसम्म, किनकि यहाँ हाम्रो के के हुन्छ, ब्यारेज हुन्छ, वेयर हुन्छ होइन, यो चाहिँ ब्रिज एक्सेस हो, त्यो माथि चाहिँ ब्रिज पनि कन्स्ट्रक्ट गरिएको हुन्छ सर्टेन, त्यतासम्म चाहिँ वाटर ल्याउनु पर्ने हो। त्यही भएर डाउन स्ट्रिममा त बढी नप्रोभाइड गर्दा नि हुन्छ। त्यही भएर चाहिँ मिनिमम डाउन स्ट्रिममा चाहिँ मिनिमम लेन्थ हुन्छ, तर अप स्ट्रिमको गाइड ब्याङ्क लेन्थ चाहिँ अलिक बढी नै हुन्छ। अब अप स्ट्रिमको गाइड ब्याङ्कको लेन्थ निकाल्ने चाहिँ हामीसँग के छ भन्दाखेरि डिस्चार्जको आधारमा हुन्छ है। डिस्चार्ज यदि चाहिँ हाम्रो चाहिँ 20,000 क्युमेक्सभन्दा चाहिँ कम पास गर्नुपर्ने छ होइन यो रिभरबाट, मानौ यो गाइड ब्याङ्कको यहाँबाट चाहिँ रिभर जुन फ्लो हुन्छ त्यसबाट चाहिँ त्यसको डिस्चार्ज यदि 20,000 भन्दा क्युमेक्सभन्दा कम छ भने त्यो केसमा चाहिँ गाइड ब्याङ्कको लेन्थ भनेर हामीले के भन्छौँ भन्दाखेरि 1.25 एल, यति चाहिँ के राख्ने 1.25 एल। अब एल भनेको के हो त, लेन्थ अफ वाटर वे होइन, टाइम्स that of यो यसको रेस्पेक्टमा राख्ने हो होइन। त्यही भएर तपाईँहरूले स्टेप वाइज नै जानुपर्ने हुन्छ। सुरुमा यो गर्ने, त्यसपछि त्यो गर्ने हुँदैन। यो चाहिँ तपाईँको पहिला लेन्थ अफ वाटर वे निकाल्ने, त्यसपछि के गर्ने भन्दाखेरि अब हामीलाई चाहिएको हुन्छ के भन्दाखेरि चाहिँ अप स्ट्रिमको गाइड ब्याङ्क लेन्थ, यो भनेको 1.25 times that of L हुन्छ होइन। यो एल भनेको चाहिँ के हो, पेरिमिटर अथवा के भन्न सकिन्छ लेन्थ अफ वाटर वे। यहाँबाट जुन एल निकाल्नुहुन्छ L is equal to 1.2 times that of P गरेर त्यो लेन्थलाई चाहिँ तपाईँले चाहिँ युज गर्नुपर्ने हुन्छ। यहाँ मल्टिप्लाई गरेर जति आउँछ त्यति नै यता चाहिँ अप स्ट्रिममा चाहिँ प्रोभाइड गर्ने 1.25 एल। यदि डिस्चार्ज चाहिँ less than or equal to 20,000 cumecs छ भने क्वेसन राम्ररी पढ्नुपर्ने हुन्छ। प्र्याक्टिकल्ली पनि यो कुरो हेर्नुपर्ने हुन्छ। यो सबै चाहिँ प्र्याक्टिकल उत्यो डाटाहरू आएका हुन्, एक्सपेरिमेन्ट गरेर आएका डाटाहरू हुन्। 1.5 एल कतिखेर जब क्यू चाहिँ यदि तपाईँलाई 20,000 भन्दा क्युमेक्सभन्दा बढी दिएको छ भने त्यो केसमा 1.5 एल भनेर युज गर्छौँ। त्यसै गरी down stream guide bank length भनेर रहेको छ। Down stream guide bank length चाहिँ अब हामीले जुनसुकै डिस्चार्ज हो, जतिसुकै डिस्चार्ज भए पनि 0.25 times that of L भनेर लिने गर्छौँ है। अब न्युमेरिकल गर्दा तपाईँ क्लियर हुनुहुन्छ। अब अर्को रहेको छ रेडियस अफ कर्भ हेड। मैले भनेको थिएँ यो रेडियस, यो कर्भ हेडको चाहिँ रेडियस कति राख्ने त होइन भन्ने कुरोको पनि हाम्रो चाहिँ अलरेडी चाहिँ निकालिएकै भ्यालुहरू छन्, साइन्टिस्टले निकालेकै भ्यालु छन्। के छन् भन्दाखेरि up stream curve head radius भनेको जहिले पनि 0.45 times that of L. अब एल भनेको के त भन्दाखेरि यो चाहिँ घोक्नै पर्छ है, तपाईँले चाहिँ बुझ्ने अनि घोक्ने हो होइन। यो कर्भ हेडको हामीले पहिला रेडियस निकाल्नुपर्ने छ, त्यही भएर एल हुन्छ। एल भनेको हाम्रो के हो, overall water way into L गर्ने, अनि त्यसपछि ओभरअल वाटर वे निकाल्ने। त्यसपछि अर्को रहेको छ अप स्ट्रिमको हेडको। अब हामीले चाहिँ एङ्गल चाहिँ कति राख्ने त होइन, यो भनेको यो एङ्गल होइन, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ यो एङ्गल कति राख्ने त होइन। अप स्ट्रिमको कर्भको हेडको लागि एङ्गल विशेष गरी 120 डिग्रीदेखि 145 डिग्रीको बिचमा राखिन्छ है, त्यो पनि केमा, सेन्टरमा।
है। यतिको बिचमा जति पनि तपाईँले चाहिँ राखिदिन पाउने भयो होइन। न्युमेरिकल गर्दाखेरि त तपाईँले डाइरेक्टै जति एज्युम गरिदिने भयो होइन, सिधै यसमा चाहिँ हाम्रो डिग्रीको केही काम हुँदैन, सिधै भनिदिनु पऱ्यो 135 डिग्री अथवा 30 degree must be provided sweep angle भनेर भनिदिन्छौँ। यो कर्भ हेडको एङ्गललाई हामी स्विप एङ्गल पनि भनेर भन्छौँ है। त्यो गरिदिने सक्यो है। डाउन स्ट्रिम कर्भ हेडको लागि के गर्ने भन्दाखेरि डाउन स्ट्रिम कर्भको हेडको रेडियस भनेको अप स्ट्रिममा जति हुन्छ त्यसको आधा हुन्छ कि है। त्यही भएर यो फर्मुला सम्झिराखेर दिमागमा के बर्डन दिइराख्ने होइन, त्यही भएर चाहिँ सिम्पल डाउन स्ट्रिम कर्भको हेड रेडियस चाहिएको छ भने त्यसलाई के गर्ने, अप स्ट्रिममा जति आउँछ 0.45 याद राख्ने, अनि यसको जति एन्सर आउँछ त्यसलाई डिभाइड बाई 2 गरिदिने, अनि सक्यो। अनि त्यसपछि तपाईँ डाउन स्ट्रिमको कर्भको हेड रेडियस पनि आयो, यसको रेडियस पनि आयो है। यति आइसकेपछि अब यस एङ्गल प्रोभाइड गर्दाखेरि डाउन स्ट्रिममा चाहिँ के गरिन्छ भन्दाखेरि एङ्गल चाहिँ 45 डिग्री टु 60 डिग्रीको बिचमा चाहिँ एज्युम गर्नुपर्ने हुन्छ सेन्टरमा है। अनि यति गरिसकेपछि एउटा तपाईँहरूले प्लान बनाइदिनु होला है, यहाँ मैले बनाइदिएको छु सिम्पल। अनि त्यसमा चाहिँ अप स्ट्रिमको गाइड ब्याङ्कको लेन्थ कति छ त्यो कुरो देखाइदिनु पर्ने हुन्छ। जस्तै कि हामीले यहाँबाट निकालेका हुन्छौँ गाइड ब्यान्डको लेन्थ होइन, न्युमेरिकल भ्यालुमा चाहिँ अलिक सजिलो हुन्छ। यो चाहिँ यहीँ न्युमेरिकल भ्यालु तपाईँलाई देखाइदिनु पर्ने हुन्छ। यो चाहिँ थियोरी हो, त्यही भएर चाहिँ मैले तपाईँलाई चाहिँ जस्ट कन्सेप्ट मात्र बुझाइदिरहेको हो। अनि तपाईँले यहाँ रेडियस देखाइदिनु पर्ने हुन्छ, यहाँ रेडियस अफ जुन कर्भ हेड आउँछ अप स्ट्रिमको यहाँ लेखिदिनु, यहाँ देखाइदिनु पर्ने हुन्छ। त्यसपछि डाउन स्ट्रिमको तल देखाइदिनु पर्ने हुन्छ। त्यसपछि अब तपाईँको एङ्गल पनि तपाईँले यहाँ देखाइदिनु पर्ने हुन्छ। यति स्टेप तिनवटा गरिसकेपछि एउटा प्लान चाहिँ बनाइदिनु होला है। यो तपाईँले चाहिँ क्वेसनमा सोधे पनि नसोधे पनि बनाउनै पर्छ। अनि त्यसपछि अर्को रहेको छ हाम्रो step 4 cross section of guide bund भनेर रहेको छ। स्टेप 4 मा चाहिँ हाम्रो के रहेको छ, cross section of guide bund यानि कि क्रस सेक्सन। अब चाहिँ हामीलाई के चाहियो भन्दाखेरि अब यो सबै साइड पनि डिजाइन भयो, यो डिजाइन भइसकेपछि एज इन्जिनियर डिजाइन त गर्नुभयो, त्यसपछि अब यसको चाहिँ हाइट चाहियो नि सर्टेन है, किनकि यो त सर्टेन हाइटमै हुन्छ, किनकि वाटर यहाँ फ्लो हुने हो। अब वाटरकै लेभलमा राखिदिने हो भने त पानी त अलरेडी इन्टर गर्ने भइहाल्यो, त्यही भएर सर्टेन यसलाई उठाएर राखिन्छ। कति राख्ने भन्दाखेरि चाहिँ टोटल एनर्जी लेभल। अब टोटल एनर्जी लेभल भनेको के त एचएफएल, यानि कि कति हाई फ्लड लेभल आएको थियो त होइन, त्यसमा चाहिँ सर्टेन भेलोसिटी हेड एड गर्ने प्लस एफ्लक्स। एफ्लक्स भनेको अब सुरुमा त यो स्ट्रक्चर नबनाउँदा कति हाई फ्लड लेभल थियो, एफ्लक्स भनेको चाहिँ के भन्दाखेरि अब त्यसमा चाहिँ यो स्ट्रक्चर बनाएपछि सर्टेन पानीको लेभल त राइज हुन्छ नि, त्यसलाई नै एफ्लक्स भन्छौँ, त्यसलाई पनि कन्सिडर गर्नुपर्ने हुन्छ। र सर्टेन एचएफएलमा हामीले भेलोसिटी हेड एड गऱ्यो भने के आउँछ, हाम्रो टिएल आउँछ, टोटल एनर्जी लेभलको लेभलमा चाहिँ राख्नुपर्ने हुन्छ कि यसको हाइट चाहिँ भनेर भनिन्छ होइन। जहिले पनि बेडदेखि त्यो टिएलसम्मको हाइट हुनुपर्छ। अब टिएल आउने भनेको के हो त एचएफएल। एचएफएल यानि कि हामीलाई त एचएफएल थाहा हुन्छ कतिसम्म चाहिँ हाई फ्लड लेभल आएको थियो त पहिला होइन त्यो रिभरमा, प्लस भेलोसिटी हेड गर्ने अनि प्लस एफ्लक्स चाहिँ किन गर्नु पऱ्यो भन्दाखेरि चाहिँ एफ्लक्सलाई चाहिँ यो बनाइसकेपछि सर्टेन वाटर लेभल त पहिलोभन्दा त अलि हल्का राइज हुने भयो, त्यो एफ्लक्स चाहिँ एज्युम गर्ने। त्यसपछि फ्री बोर्ड पनि सर्टेन छोड्नुपर्ने हुन्छ, त्यो चाहिँ 1.25 देखि 1.5 मिटरसम्म चाहिँ हामीले मान्ने गर्छौँ। विशेष गरी त हामीले क्यालकुलेसन गर्दाखेरि चाहिँ यो एफ्लक्स र भेलोसिटी हेडलाई चाहिँ नेग्लेक्ट गरेर नै अगाडि बढ्ने गर्छौँ है। अनि त्यसपछि टप लेभल अफ ब्याङ्क आउँछ होइन, यसको टप लेभल आउँछ, हामीले बटम, हामीलाई बेड लेभल थाहा छ, टप लेभल र बेड लेभलबाट घटायो भने हामीले के हुन्छ भन्दाखेरि यो गाइड ब्याङ्कको हाइट पनि आउने गर्छ। अनि यसको टप विड्थ जुन हुन्छ नि होइन, यसको जुन टप विड्थ हुन्छ नि त्यो टप विड्थ चाहिँ जेनरली 4 मिटरभन्दा चाहिँ ग्रेटर नै प्रोभाइड गरिन्छ होइन भनेर बुझ्न सक्नुहुन्छ। त्यो पनि कुरो लेखिदिनु पर्ने हुन्छ। अर्को रहेको छ स्लोप प्रोटेक्सन। अब यो स्लोप प्रोटेक्सन गर्नु पर्यो। अब स्लोप प्रोटेक्सन गर्नको लागि हामीले चाहिँ विशेष गरी स्टोन पिचिङ गर्ने गर्छौँ है। जस्तै कि अब यो गाइड ब्याङ्क छ अरे होइन, यस्तो खालको गाइड ब्याङ्क छ अरे भने गाइड बोन्ड छ भने अब मैले भनेको कुरो चाहिँ के थियो भन्दाखेरि चाहिँ यति भनेको चाहिँ तपाईँको हाइट यहाँदेखि यहाँसम्मको हाइट होइन, अनि त्यसपछि यो भनेको टप विड्थ भनेर बुझ्न सक्नुहुन्छ होइन। यो भनेको चाहिँ बेड लेभल, बेड लेभलदेखि यहाँ एचएफएल हुन्छ होइन, हाई फ्लड लेभल।
हाई फ्लड लेभलसम्मको चाहिँ हाम्रो हाइट भनेर चाहिँ हामीले चाहिँ सर्टेन मान्ने गर्छौँ है। अब स्लोप प्रोटेक्सन भनेको यहीँ स्लोप प्रोटेक्सन, अब स्टोन पिचिङ गर्न सकिन्छ होइन। सर्टेन स्टोन पिचिङ गर्ने के गर्ने भन्ने कुरो चाहिँ यो यहाँ चाहिँ स्लोपमा चाहिँ हामीले प्रोभाइड गर्ने भनेको चाहिँ यो स्लोपमा हो होइन, स्टोन पिचिङ गर्ने के भनेर। अनि यो साइड साइडको जुन छ नि यो चाहिँ लन्चिङ एप्रोन भन्छ यसलाई होइन। लन्चिङ एप्रोनको डिजाइन गर्नु थिकनेसको लागि फर्मुला 0.06 क्यूको पावर 1/3 रहेको छ है। क्यू भनेको डिस्चार्ज हो, लन्चिङ एप्रोन भनेको छ। लन्चिङ एप्रोनको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो लन्चिङ एप्रोन चाहिँ अब हामीले चाहिँ यो स्टोन जुन पिचिङ गरेका हुन्छौँ होइन, त्यसलाई प्रोटेक्ट गर्नको लागि चाहिँ यो लन्चिङ एप्रोन राखिन्छ। यो नराख्ने हो भने त यसलाई यो पिचिङ गरेको लागि पनि के हुन्छ, वाटरले यहाँ आएको वाटरले बगाएर लान्छ। त्यही भएर यो चाहिँ सर्टेन सपोर्ट गर्नको लागि जुन प्रोभाइड गरिन्छ त्यसलाई हामी लन्चिङ एप्रोन भनेर भन्छौँ। त्यो लन्चिङ एप्रोन भनेर भन्छौँ। त्यो लन्चिङ एप्रोनको पनि हामीले के निकाल्नु पर्ने हुन्छ भन्दाखेरि लेन्थ अफ लन्चिङ एप्रोन निकाल्नु पर्ने हुन्छ, लेन्थ निकाल्नु पर्ने हुन्छ। अर्को भनेको चाहिँ के छ भन्दाखेरि हाम्रो थिकनेस पनि निकाल्नु पर्ने हुन्छ। लेन्थ भनेको जहिले पनि 1.5 times that of D हुन्छ होइन। तपाईँले यहाँ पनि फिगरमा पनि हेर्न सक्नुहुनेछ। लेन्थ भनेको चाहिँ हाम्रो यो लन्चिङ एप्रोन हो। यो लन्चिङ एप्रोनको length 1.5 times of D। D भनेको स्काउर डेप्थ बिलो the के भन्छ, बिलो the हाम्रो यो बेड लेभलको बिलोको कति स्काउर डेप्थ हो होइन। अब आर भनेको चाहिँ अब स्काउर डेप्थ हो जेनरली, तर हामीले चाहिँ यसमा लिँदाखेरि चाहिँ एक्सआर भनेर लिन्छ होइन। यो हाम्रो लन्चिङ एप्रोनमा के सर्टेन अलिक बढाएर लिन्छ, त्यही भएर एक्सआर गरेको हो। यो एक्सआर भनेको सबैको लागि फरक फरक पर्ने भएकोले चाहिँ एक्सले मल्टिप्लाई गरेको। हाम्रो नोजमा पनि फरक पर्छ, किनकि भन्दाखेरि यसलाई हामी नोज भन्छौँ है। नोज पोर्सन हो, यो नोज हो। नोज भनेपछि यो चाहिँ भनेको चाहिँ सर्टेन ट्रान्जिसनमा, यो भनेको सर्टेन, यो भनेको स्ट्रेट पोर्सन भयो होइन। तिनवटा पोर्सनमा फरक फरक के हुने भयो, स्काउर डेप्थ हुने भयो। किनकि सबसे बढी चाहिँ स्काउर कता आउने भयो, नोजमा आउने भयो। त्यसपछि कहाँ आउने भयो, ट्रान्जिसनमा। स्ट्रेटमा त त्यति खासै स्काउरिङ हुँदैन, त्यही भएर चाहिँ त्यो स्काउरिङ डेप्थलाई चाहिँ सर्टेन मल्टिप्लाई गरेको हो यो फ्याक्टर। त्यही भएर एक्स सबैको लागि फरक फरक हुन्छ होइन। अनि यो वाइ भनेको चाहिँ के हो भन्दाखेरि एचएफएलदेखि हामीले यो बेड लेभलसम्मको डिस्टेन्स भनेर हामीले बुझ्न सक्छौँ, जसलाई हामी water depth above the bed पनि भनेर भन्छौँ होइन। अनि त्यसपछि यो भनेको डी भनेको चाहिँ यो बेडदेखि लिएर तलसम्म कति स्काउर हुन्छ त्यो डी, त्यो नै डी निकाल्नु पर्ने छ। त्यो डी निकाल्नको लागि डी कसरी आउँछ, एक्सआर माइनस why गरेर। यति चाहिँ वाइ हो, यति ओभरअल एक्सआर भयो होइन। यो भनेको स्काउर डेप्थ तपाईँलाई थाहा नै छ, एचएफएलबाटै क्यालकुलेट गरिन्छ। एक्सआर माइनस why गऱ्यो, एक्सआर माइनस why गरिसकेपछि डी आउँछ। डी आइसकेपछि चाहिँ तपाईँले के गर्न सक्नुहुनेछ भन्दाखेरि डी आयो। डी आइसकेपछि अब हाम्रो के रहेको छ भन्दाखेरि सर्टेन अब लन्चिङ एप्रोनको स्काउर डेप्थ निकाल्ने फर्मुला हाम्रो च्याप्टर 4 मै पढ्नुभयो होला। R is equal to 0.47 Q by एफको power 1/3 गरेर निकाल्ने। एफ भनेको सिल्ट फ्याक्टर हो। F is equal to 1.76 root under D in mm। D चाहिँ युज गर्दाखेरि डायमिटर अफ the त्यहाँ पार्टिकल भनेर भनेको हुन्छ, त्यो चाहिँ एमएममा युज गर्नुपर्ने हुन्छ। यति स्काउर डेप्थ आइसकेपछि नोज अफ अ गाइड ब्याङ्कको लागि एक्स भनेको एक्सको भ्यालु मैले भनेको थिएँ एक्सआर भनेर होइन, तपाईँलाई चाहिँ एक्सआर भनेर भनेको थिएँ, किनकि सबै ठाउँमा चाहिँ स्काउर डेप्थ फरक फरक हुन्छ, त्यही भएर एक्सले मल्टिप्लाई गरेको। एक्सको भ्यालु यदि नोजमा हो भने, यानि कि नोज भन्नाले के बुझिन्छ भन्दाखेरि हामीले भनेकै थियौँ यो नोज पोर्सनमा हो भने एक्सको भ्यालु 2.25 हुन्छ, यो पनि घोक्नै पर्ने हुन्छ तपाईँले। अनि त्यसपछि डी निकाल्नु पऱ्यो। डी भनेको 2.25 times R minus Y भयो। यो डी निकाल्नुको कारण के भनेर त्यो पनि मैले भनेको थिएँ, किन भन्दाखेरि हामीलाई लन्चिङ एप्रोन, यो भनेको लन्चिङ एप्रोन जसले कसलाई सपोर्ट गरेको हुन्छ, यो स्टोन पिचिङलाई सपोर्ट गरेको हुन्छ। यसको लेन्थ भनेको 1.5 टाइम्स डी हुन्छ। डी निकाल्नको लागि नै हामीले यत्रो गर्नु परेको हो होइन। त्यसपछि अर्को रहेको छ टी। अब यति भइहाल्यो। स्ट्रेट पोर्सनको लागि 1.5 लिने गर्छौँ। अर्को भनेको चाहिँ हाम्रो गाइड ब्याङ्कको स्ट्रेट रिचेस स्ट्रेट पोर्सनको लागि 1.25, यो भनेको ट्रान्जिसनको लागि 1.5 लिने, यसरी डी निकाल्न सकिन्छ। अब अर्को रह्यो थिकनेस अफ एप्रोन भनेर भनिन्छ। थिकनेस अफ एप्रोन यदि हाम्रो चाहिँ स्काउरको स्लोप, यदि यसको स्लोप भनेको 1:2 छ, 2:1 छ भने त्यो केसमा सिधै तपाईँहरूले थिकनेस अफ एप्रोन, यसको थिकनेस भनेर टी भनेको 1.9 times that of T भनेर चाहिँ तपाईँले चाहिँ लिँदा हुन्छ। टी भनेको चाहिँ फेरि के को थिकनेस भन्ने जस्तो लाग्न सक्छ। टी भनेको यहाँबाट आएको टीमा चाहिँ टीको जति भ्यालु आउँछ नि थिकनेस, यो थिकनेस अफ the stone पिचिङको thickness के बराबर हुन्छ, यसको लन्चिङ एप्रोनको थिकनेस क्यापिटल टी बराबर चाहिँ के हुने भयो, क्यापिटल टी भनेको चाहिँ हाम्रो सिधै 1.9 टी भनेर तपाईँले लिन सक्नुहुनेछ होइन। विशेष गरी एक्जाममा चाहिँ अब तपाईँको स्लोप दिएको छैन भने एज्युमिङ 2:1 भन्ने, अनि डाइरेक्टै यो फर्मुला युज गरेर थिकनेस अफ लन्चिङ एप्रोन निकाल्न सकिन्छ होइन। अनि यदि मानौ कि स्लोप चेन्ज गरेर दियो, स्लोप चेन्ज गरेर दियो भने त्यतिखेर चाहिँ यो कन्सेप्ट चाहिँ मिल्दैन होइन। त्यतिखेर तपाईँले चाहिँ यो थिकनेस अफ यो टी निकाल्नको चाहिँ हाम्रो तरिका हुन्छ। के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ भल्युम अफ लन्च्ड पोर्सन र अनलन्च्ड पोर्सन भनेर हुन्छ होइन। अब यो भनेको चाहिँ अब हामीले के बुझ्न सक्छौँ भन्दाखेरि अब यहाँ चाहिँ के छ भन्दाखेरि यो चाहिँ अलरेडी लन्च्ड पोर्सन हो, यो अनलन्च्ड पोर्सन हो होइन। अनि त्यसो भए के हुन्छ भन्दाखेरि यो 2:1 भनेको छ होइन। त्यसो भए यसको भल्युम निकाल्नु, भल्युम भनेको के हो भन्दाखेरि यसको लेन्थ होइन, लेन्थ इन्टु यसको के त थिकनेस होइन। यहाँ तपाईँले बुझ्न सक्नुहुनेछ यो यस्तो छ भने होइन, यो अलरेडी लन्च भइसकेको, यानि कि यहाँ चाहिँ के हुन्छ पानी आउँछ, पानीले के गरिदिन्छ भन्दाखेरि सर्टेन यसलाई चाहिँ यहाँ यति लेभलमा चाहिँ वाटर हुन्छ, वाटरले पुस गर्दा गर्दै यो तल जाने हो कि यो लन्चिङ एप्रोन होइन। त्यही भएर यो त सपोर्ट गर्नलाई यो स्टोन पिचिङलाई सपोर्ट गर्नलाई राखेको हो। तर वाटर यदि वाटरको डेप्थ एकदम धेरै आइछ भने वाटरले धकेल्दै धकेल्दै बिस्तारै यहाँ तल लग्छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि यो डट डट बन्नुको कारण नै त्यही हो होइन। यहाँ भन्नुको अर्थ यो चाहिँ पछि यहाँ आउँछ भन्नु खोजेको, त्यसैले दुइटैको भल्युमलाई चाहिँ इक्वल गर्न पाइन्छ भन्ने कुरो हो। त्यही भएर चाहिँ यो टी निकाल्न खोजेको। अब लन्च पोर्सनको चाहिँ हामीलाई 2:1 स्लोप दिएको छ, 2:1 स्लोप दिएको छ भन्नुको अर्थ भल्युम अफ लन्च्ड पोर्सनको निकाल्दाखेरि होइन, यो तलको हेर्दाखेरि तपाईँले हेर्न सक्नुहुनेछ 1 र यो 2 दिएको छ। तर अब हामीलाई त यो पुरै लेन्थ चाहियो, भल्युम भनेको अब एरिया आउँछ, लेन्थ इन्टु थिकनेस, थिकनेस भनेको त हामीलाई जहिले पनि यो चाहिँ हाम्रो चाहिँ प्र्याक्टिकल भ्यालुबाटै आएको छ। थिकनेस भनेको 1.25 टी दिएकै हुन्छ। यो चाहिँ हामीले घोक्नै पर्ने हुन्छ, 1.25 टी हुन्छ हाम्रो लन्च पोर्सनको 1.25 टी हुन्छ भनेर थाहा छ। यसको लेन्थ आयो भने लेन्थ इन्टु यो गर्दा एरिया आउँछ, अनि अरू इन्टु 1 गऱ्यो, यानि कि हामीले 1 मिटर जतिको एज्युम गऱ्यो भने त्यो भनेको हाम्रो भल्युम हुन्छ। सो अब हामीले यो निकाल्नु पर्ने हो। अब यति भनेको हाम्रो के हो त, यहाँबाट नि हेर्न सक्नुहुन्छ डी हो होइन, यति डी हो। यो 1:2 को रेसियो भने यो त 2D होला। त्यसो भए पाइथागोरस युज गर्ने हो भने यो चाहिँ कति आउँछ त भन्दाखेरि D square plus 2D square भनेर आउँछ होइन। ओभरअलमा त्यही गरे हो होइन। यसको लेन्थ आयो, लेन्थपछि थिकनेस, थिकनेस आएपछि 1 मिटर यति हुन्छ भनेर यो 1 मिटर मल्टिप्लाई गऱ्यो, त्यसपछि भल्युम अफ लन्च पोर्सन आयो। अब अनलन्च पोर्सन भनेको यति हो होइन। अब यतिको के गर्यो भन्दाखेरि भल्युम अफ अनलन्च पोर्सन यसको पनि त्यही गरिन्छ। लेन्थ भनेको कति छ 1.5 इन्टु डी इन्टु टी गऱ्यो। टी भनेको के हो भन्दाखेरि हाम्रो यो सर्टेन थिकनेस हो, टी गऱ्यो किनकि निकाल्नु पर्ने नै हाम्रो टी छ, दुइटैको भल्युमलाई इक्वेट गर्यो र टी निकाल्यो। यसरी निकाल्दाखेरि आएको 1.9 टी हो। यदि हामीले 2:1 स्लोप चाहिँ एज्युम गरेका छौँ भने जेनरली त हाम्रो क्वेसनमा स्लोप दिएको हुँदैन होइन, सिधै 1.9 टी घोकेर जानु होला, गरिदिनु होला। तर यदि स्लोप चाहिँ चेन्ज गरिदियो 3:1 भने चाहिँ यो चाहिँ मिल्दैन, त्यही भएर चाहिँ यो चाहिँ अलिकति ध्यान दिनु होला है। ल यति भइसकेपछि अब हामीले एउटा क्रस सेक्सन ड्र गरिदिनु पर्ने हुन्छ। एट ए भन्नुको अर्थ के भन्दाखेरि चाहिँ यो भनेको यतातिर सेक्सन काट्यो भने होइन, यतातिर सेक्सन काट्यो, यतातिर सेक्सन काटिएको छ भने त्यो केसमा चाहिँ हामीले चाहिँ क्रस सेक्सन एट ए भनेर भन्छौँ। अब यदि बिचतिर काटेको, बिचतिरको एउटा सेक्सन बनाइदिनु पर्ने हुन्छ, त्यो भनेको सेक्सन एट वाइवाई हुन्छ। यस्तो ड्रइङ बनाइदिने होइन। यो भनेको सर्टेन स्टोन पिचिङ भयो, यो लन्चिङ एप्रोन दुवै साइडमा। अब यो भनेको नोज पोर्सनमा चाहिँ बोथ साइडमै गरिन्छ होइन, त्यही भएर चाहिँ यहाँ पनि देखाइयो होइन स्टोन पिचिङ गरेको। तपाईँले वाइ देखाइदिनु पर्ने हुन्छ, यो एचएफएलबाट वाइ तल हुने भयो, अनि यो भनेको डी हुने भयो, यो भनेको एक्सआर हुने भयो। यो चाहिँ भ्यालुको टर्ममा चाहिँ देखाउनु पर्ने हुन्छ। अर्को चाहिँ क्रस सेक्सन एट वाइवाई भनेको छ। यो चाहिँ आधी मात्र किन भयो भन्दाखेरि चाहिँ तपाईँले आधीमा मात्रै स्टोन पिचिङ किन भनेको यो बिचको पोर्सन यतापट्टि त नगरे नि केही फरक पर्दैन भन्ने हिसाबमा चाहिँ एक साइड मात्र गरिन्छ। यो दुईवटा ड्रइङ बनाइदिनु पर्ने हुन्छ र एउटा यो प्लान पनि बनाइदिनु पर्ने हुन्छ। यति गरिसकेपछि हाम्रो चाहिँ लन्चिङ एप्रोनको यो हाम्रो गाइड बाउन्डको पनि के हुन्छ डिजाइन चाहिँ कम्प्लिट हुन्छ होइन। अब आउने भिडियोमा चाहिँ मैले चाहिँ यसको एउटा न्युमेरिकल पनि गराइदिने नै छु है। आशा छ आजको भिडियो चाहिँ तपाईँहरूलाई मन पऱ्यो होला। यदि भिडियो मन परेको छ भने कृपया चाहिँ भिडियोलाई चाहिँ लाइक गर्नु होला, साथीहरूमा चाहिँ सेयर गर्नु होला। यस्तै यस्तो भिडियो म फेरि पनि ल्याउने नै छु। तबसम्मको लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.